नमस्कार दर्शकवृन्द, इसका संसार.कमको नौलो प्रस्तुति सात समुद्र पारी अन्तर्गत आज इजरायलमा 2560औँ बुद्ध जयन्तीको कार्यक्रमको विशेष रिपोर्ट लिएर म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला तपाईंहरूले हेरिरहनु भएको दृश्य प्रवासी भूमि इजरायलमा नेपाल आदिवासी जनजाति महासंघ इजरायलको मूल आयोजना र इजरायलमा रहेका जातीय संघ संस्था, राजनीतिक, धार्मिक लगायत 20 वटा संघ संस्थाहरूको सहआयोजनामा तेल अभिभको चिल्ड्रेन पार्कमा भव्य रूपमा बुद्ध जयन्ती मनाइएको दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। इजरायलमा विश्व शान्तिको अग्रदूत एवं अहिंसाको प्रतीक भगवान बुद्धको 2560औँ बुद्ध जयन्ती अध्यक्ष डोमा शेर्पाको सभापतित्वमा नेपाल आदिवासी जनजाति महासंघ इजरायल मूल आयोजक र इजरायलमा रहेका विभिन्न जातीय, धार्मिक, सामाजिक संघ संस्थाहरूको सहआयोजनामा 21 मे 2016 शनिबारका दिन तेल अभिभ पार्कमा भव्यताको साथ हालै कार्यक्रम सम्पन्न भएको छ।
Happy Buddha Jayanti.
म त हो त।
बिचमा बस्नु पर्यो कि म त बिचमा हुन्छ कि?
आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई सर्वप्रथम मेरो धन्यवाद र म धेरै बोल्न चाहन्न।
कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूतावास इजरायलका महामहिम राजदूत प्रहलाद कुमार प्रसाईं, उहाँकी धर्मपत्नी सीता प्रसाईं, अतिथिहरूमा उपनेव प्रमुख रामेश्वर पौडेल, उहाँकी धर्मपत्नी उषा पौडेल, बौद्ध धर्मगुरु लामा थुप्तेन तामाङ लगायत इजरायल स्थित सामाजिक, धार्मिक, राजनीतिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू र अनलाइन मिडिया कर्मीहरूको उल्लेख्य मात्रामा उपस्थित रहेको थियो।
बालकुमार राईज्यूलाई पनि यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
किराँत याक्थुङ चुङलुङ इजरायल नेपालका अध्यक्ष श्री जीवन थक्लुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाल तामाङ घेदुङ इजरायल
ज्यू हिजो मात्रै दोस्रो अधिवेशनबाट नवनियुक्त अध्यक्ष चयन हुनुभएको छ। यहाँलाई हार्दिक बधाई तथा शुभकामना।
मेरो पनि बधाई छ उहाँलाई।
साथै नेपाल मगर संघ इजरायलका अध्यक्ष श्री बसन्त राजकोटी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यदि उहाँ उपस्थित हुनुभएको छैन भने नेपाल मगर संघ इजरायलबाट कोही प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेवाः खलः श्री पेम्बा ह्योल्मो, डोल्मा ह्योल्मोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो जिब्रो अलि लटपटिया छ, तपाईँले बुझ्नु भएको छैन होला।
भर्खरै प्राप्त सूचना अनुसार NRNNA इजरायलको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी पर्वत सेवा समाज नेपालका संयोजक श्री राज छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राज छेत्रीज्यू।
विश्व नेपाली साहित्य महासंघ इजरायल शाखाकी अध्यक्ष श्री सावि
नेपाल अभियान इजरायलका संयोजक श्री नितु कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
श्री बीबी लामा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाली हामीलाई सहयोग थियो कि भनेर आशा गर्छु।
And namaste to everybody. Now, we are going to हाम्रो करिब अतिथिको आसन ग्रहण गर्ने क्रम सकिएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ र यदि कोही अतिथिज्यूहरू छुटपुट हुनु भएकोमा र आएर आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बौद्ध धर्मगुरु थुप्तेन लामा तामाङद्वारा बौद्ध धार्मिक विधि अनुसार पाठ पूजा गरे लगत्तै कार्यक्रम उद्घाटन सभापति डोमा शेर्पा, प्रमुख अतिथि राजदूत प्रहलाद कुमार प्रसाईं र धर्मगुरु थुप्तेन लामाले संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन लगत्तै राष्ट्रिय धुनबाट कार्यक्रम औपचारिक रूपमा सञ्चालन गरिएको थियो।
Please hands together.
कृपया ताली बजाइदिन चुइयाँ नगर्नुहोला भनेर मैले अघि पनि भनेँ भन्दा चाहिँ। ल, हाम्रो अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी कार्यकारिणी सदस्य रेखा श्रेष्ठले स्वागत मन्तव्य राख्दै शान्तिको प्रतीक भगवान बुद्ध एसियाकै सुन्दर हाम्रो देश नेपालमा जन्मिएर संसारभर शान्तिको सन्देश फैलाउनुका साथै नेपालीहरूको शिर सगरमाथाभन्दा उच्च बनाएको भन्दै उपस्थिति सम्पूर्णलाई स्वागत गर्दै आफ्नो मन्तव्य यसरी राखेकी थिइन्।
हाम्रो गौरवमय छाता संगठन नेपाल आदिवासी जनजाति महासंघ इजरायलको ऐतिहासिक धार्मिक कार्यक्रम 2560औं बुद्ध जयन्तीको पावन कार्यक्रममा अध्यक्षता गर्नुहुने नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी अध्यक्ष श्रीमती डोमा शेर्पाज्यू, त्यसै गरी धर्मगुरु श्री थुप्तेन लामाज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनुभएका इजरायलका लागि नेपाली राजदूतावासबाट महामहिम श्री प्रहलाद कुमार प्रसाईज्यू एवं उहाँकी धर्मपत्नी श्रीमती सीता प्रसाईज्यू, त्यसै गरी नेपाल राजदूतावासबाटै पाल्नुभएका उपप्रमुख श्री रामेश्वर पौडेलज्यू, त्यसै गरी उहाँकी धर्मपत्नी श्रीमती उषा पौडेलज्यू, त्यसै गरी नेपाल राजदूतावासबाटै पाल्नुभएका सहचार्य श्री भोज कुमार भट्टराईज्यू, त्यसै गरी विभिन्न सामाजिक, धार्मिक र राजनीतिक सङ्घ संस्थाहरूबाट पाल्नुभएका अतिथिज्यूहरू, अध्यक्षज्यूहरू र अतिथिज्यूहरू, अनलाइन मिडियाकर्मीज्यूहरू, त्यसै गरी, and now it's our pleasure to welcome our most honorable Israeli guest. With respect and warm regards, heartily welcome on the occasion of our Lord Buddha 25th 60 birthday, who is known as Father or Lord of Peace. Thank you so much for being with us and make our event very special with your presence. Thank you once again. त्यसै गरी उपस्थित सम्पूर्ण धर्मावलम्बी इजरायलवासी दिदीबहिनी तथा दाजुभाइहरूमा नेपाल आदिवासी जनजाति महासंघ इजरायल मूल आयोजक र विभिन्न सहआयोजक सङ्घ संस्थाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। विगतका वर्ष झैँ यस वर्ष पनि हामी प्रवासमा भएर पनि यसरी एकजुट भएर भगवान बुद्धको जन्म जयन्ती मनाउन पाउँदा अत्यन्त खुसी लागेको छ र आशा गर्दछु आगामी वर्ष पनि यसरी नै विभिन्न सङ्घ संस्थाहरू मिलेर र इजरायलवासी दिदीबहिनी तथा दाजुभाइहरू एकजुट भएर मनाउन पाऊँ भन्दै यहाँ उपस्थित सम्पूर्णमा र देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा भगवान बुद्धसँग आजको दिन पारेर सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। शान्तिको अग्रदूत भगवान बुद्ध एसियाकै सबैभन्दा सुन्दर देश नेपालमा जन्मिएर संसारभरि नै शान्तिको सन्देश फैलाएर हामी नेपालीहरूको शिर सगरमाथा भन्दा उच्च छ र हामी नेपालीहरू सदामै गौरव गर्छौँ। तर विडम्बना नै भनौँ, यस्ता देश हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भनेर सारा संसारलाई शान्तिको सन्देश फैलाउने भगवान बुद्धको जन्मभूमिमा नै 10 वर्षसम्म हत्या र हिंसाले सारा नेपालीहरूलाई आतंकित बनाएका थिए र गत वर्ष फेरि नेपालमा महान विनाशकारी महाभूकम्पले हाम्रो देशका नेपालीहरू र हाम्रो देशमा को जनजीवन अस्तव्यस्त बनाएका थिए। अझ पनि हाम्रो देशमा अशान्ति छ, हत्या छ, हिंसा छ। जुन ठाउँमा शान्ति छ, हत्या छैन, हिंसा छैन र जुन ठाउँमा शान्ति छैन, हत्या छ, हिंसा छ, त्यो ठाउँमा कहिले पनि देश विकास गर्न सकिँदैन र शान्ति ल्याउन सकिँदैन। तर जे होस्, आज आएर हामी नेपालीहरू बिस्तारै फेरि शान्तिको बाटोतिर लम्कँदैछौँ। मलाई यस्तो लाग्छ, हाम्रो देश नेपाल थोरै भए पनि गरिबीको रेखामाथि उठ्न, हत्या र हिंसा त्यागेर भगवान बुद्धले दिनुभएका, देखाउनुभएका बाटोतिर लागेर हिँड्ने हो भने देशमा पक्कै पनि शान्ति ल्याउन सकिन्छ र विकास गर्न सकिन्छ र हाम्रा देशका जनताहरूले फेरि एकपटक शान्तिको र सुखको सास फेर्न पाउनेछ।
र म के भन्न चाहन्छु भने, यसै उपलक्ष्यमा म के भन्न चाहन्छु भने, हामी नेपालीहरू फेरि पनि एकपटक गौरव गरेर हाम्रो देश, एकमात्र देश नेपाल विश्व शान्ति देश भनेर चिनाउन सक्नेछौँ भन्ने कामनाका साथ फेरि पुनः यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा नेपाल आदिवासी जनजाति महासंघ मूल आयोजक र विभिन्न सङ्घ संस्था सहआयोजक र म रेखा श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु। नमस्ते, ज्वजलपा, सङ्घीय न्यानो अभिवादन भन्दै एकपटक कृपया बुलन्द स्वरमा भगवान बुद्धको नाममा मलाई साथ दिनु हुनेछ भन्ने आशाका साथ बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। धन्यवाद। Thank you so much.
विभिन्न देशहरूमा रहेका नेपालीहरू दूतावासहरूप्रति असन्तुष्ट तथा रुष्ट भएका खबरहरूका माझ राजदूत प्रसाईं र इजरायलवासी नेपालीहरूबीच स्थापित प्रगाढ सम्बन्ध अनि प्रसाईंको विदाईमा दुखेका नेपालीहरूको भावनालाई नियाल्दा राजदूत प्रसाईंको कार्यकाल एक ऐतिहासिक तथा सफल कार्यकाल मान्न सकिन्छ।
निकै दुःखको कुरा पनि हो। निकै लामो समयसम्म हामी माझमा रहनुभएर हामीलाई हर क्षेत्रमा, हाम्रो कूटनीतिक क्षेत्रमा, हाम्रो हर कार्यक्रमहरूमा हाम्रा कलाकारहरू ल्याउनेदेखि लिएर हाम्रा हर समस्याहरूमा समाधानको निमित्त अभिभावकको रूपमा हामीलाई इजरायलमा प्रवास भूमिमा एउटा घर परिवारको सम्झनालाई पनि मेटाइदिने जुन किसिमको भूमिका यहाँले निभाउनु भएको छ, त्यसको लागि हामी लगायत सम्पूर्ण जातीय संस्थाहरू आभारी व्यक्त गर्न चाहन्छौँ र यो सानो सम्मान पत्र यहाँले चिनोको रूपमा आफ्नो साथमा आफ्नै नेपालमा लैजानुहुनेछ भन्ने पनि पूर्ण विश्वासका साथ सुनाउन गइरहेको छु। इजरायलका लागि नेपाली राजदूतावास महामहिम श्री प्रहलाद कुमार प्रसाईज्यूले नेपालको समग्र विकासको लागि पर्यटन प्रवर्धन, आधुनिक कृषि तालिम, नेपाली श्रमिकहरूको व्यवस्थापन, सुरक्षा साथै नेपाल र इजरायलको दौत्य सम्बन्धलाई बलियो बनाउँदै इजरायलमा विभिन्न पेसामा आबद्ध सम्पूर्ण नेपालीहरूलाई 60औं बुद्ध जयन्ती कार्यक्रमको शुभ अवसरमा नेपाल आदिवासी जनजाति महासंघ इजरायल र महासंघमा आठ जातीय संस्थाहरूद्वारा संयुक्त रूपमा यो प्रमाणपत्र प्रदान गर्दछौँ, जसमा आबद्ध हामी संस्थाहरू छौँ: तमु समाज इजरायल, नेपाल तामाङ घेदुङ इजरायल, नेपाल मगर समाज इजरायल, किराँत राई यायोखा नेपाल इजरायल, शेर्पा संघ इजरायल, हेल्मो समाज इजरायल, नेवा खलः इजरायल, किराँत याक्थुङ चुम्लुङ इजरायल। हामीले यहाँलाई सानो यो चिनो स्वरूप प्रदान गर्न गइरहेका छौँ र धेरै नभए पनि संस्थाहरू मिलेर यहाँ म्याम र सरलाई सानो सानो मतना उपहार पनि हामीले व्यवस्था गरेका छौँ।
पछाडि हाम्रो क्राउड, प्लिज जोरदार ताली, ताली, प्लिज ताली।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अलिकति, साथै हाम्रो
आफ्नो 4 वर्ष अवधि पुरा गरी छिट्टै नेपाल प्रस्थान गर्न लाग्नुभएका नेपाली राजदूतावास इजरायलका महामहिम प्रसाईं नेपाल आदिवासी जनजाति महासंघ इजरायल र महासंघ आबद्ध आठ जातीय संस्थाहरूद्वारा संयुक्त रूपमा सम्मान पत्र प्रदान गरी सम्मान गर्नुको साथै मायाको चिनो उपहार दिइएको थियो।
अघिल्लो महिनामा हामीले यो सम्मान पत्र सबै कार्यक्रम तयार गरेका थियौँ, तर कारणवश हाम्रो राजदूत सर चाहिँ लन्डन घुम्नको लागि जानुभयो। सबैजना तालीमा किन कन्जुसाइ गर्नुभयो? सबैजना निदाउनु भयो कि हाम्रो राजदूत सर जाँदै हुनुहुन्छ भनेर सुर्तामा पर्नुभयो कि? कृपया सुर्ता नगर्नु होला, पक्कै पनि हाम्रो राजदूत सर।
नेपाल जाने तयारीमा रहनुभएका राजदूत प्रसाईं तथा उहाँकी धर्मपत्नी सीता प्रसाईंलाई नेपाल आदिवासी जनजाति महासंघ र इजरायलमा रहेका आठै जातीय संस्था नेवाः खलः इजरायल, तमु समाज इजरायल, तामाङ घेदुङ इजरायल, मगर संघ इजरायल, किराँत राई यायोखा इजरायल, किराँत याक्थुङ चुम्लुङ नेपाल, शेर्पा संघ इजरायल र हेल्मो समाज इजरायलद्वारा संयुक्त रूपमा बिदाई गर्दा इजरायलवासी नेपालीहरूको अनुहार निकै मलिन देखिन्थ्यो।
ताली बजाइदिनु होला। सानो होस् या ठुलो होस्, हामी इजरायलवासीहरूले गरेको कार्यक्रममा
पछिल्लो समयमा इजरायलवासी नेपालीहरूले उहाँहरूको विदाईका कार्यक्रमहरू आयोजना गरेर नेपाल र इजरायल बीचको कूटनीतिक सम्बन्ध कसिलो बनाइराख्न इजरायलमा रहेका समस्त नेपालीहरूलाई अभिभावकीय स्नेहका साथ मुसुक्क हाँस्दै कार्यक्रमहरूमा सहभागी भई नेपालीहरूमाझ हौसला, खुसी तथा आफ्नोपनको आभास दिलाएकोमा धन्यवाद व्यक्त गरेका छन्। साथै नेपालीहरूले विदाईको क्रममा सम्मान तथा मायाको चिनो समेत प्रदान गरेका थिए।
हाम्रो जातीय संस्थाको कार्यक्रमहरूमा मात्रै नभएर कार्यक्रममा निमन्त्रणा गर्ने नेपालबाट पाहुना बोलाउनु पर्दा प्लेन टिकटको लागि, यहाँ बसोबासको लागि अनेक परिस्थितिहरूमा इजरायलबाट पठाउनु पर्ने पत्रहरू, परिपत्रहरूलाई राजदूतावासबाट हाम्रो सरले जहिले पनि हामीलाई कुनै झन्झट नमानिकन पठाउनलाई सहयोग गरिदिनुहुन्थ्यो। र त्यति मात्रै नभएर हामी इजरायलमा कार्यरत सम्पूर्ण केयर गिभरहरूको लागि परिस्थिति दुःखमा होस् या सुखमा होस्, यहाँले सधैँ साथ दिनुहुन्थ्यो। त्यसैले हामी यहाँको माया र सम्झनालाई हामीभरि सधैँ सम्झिरहनेछौँ, माया गर्नेछौँ। कृपया सबैजना खै कता के सम्झिन थाल्नुभयो, के सम्झिन थाल्नुभयो, सबैजना कालो चस्मा लगाएर बस्नुभयो, आँसु चाहिँ नझारिदिनु होला है।
प्रमुख अतिथि नेपाली राजदूतावास इजरायलका राजदूत महामहिम प्रहलाद कुमार प्रसाईले शुभकामना मन्तव्य राख्दै भगवान बुद्धको दिव्य उपदेश र शिक्षालाई सबैले पालन गर्नुपर्ने बताउनुभयो। साथै आगामी वर्षहरूमा पनि बुद्ध जयन्ती यसै गरी सबैजना मिलेर मनाउनु भन्दै शुभकामना व्यक्त गर्नुभएको थियो।
एउटा मिटिङ अब यो आउँदो हप्तामा परेको हुनाले तपाईँहरूलाई थाहा भइसकेको छ, औपचारिक घोषणा नभए हुनाले मैले नभनेको। एक दुईवटा नेपाल र इजरायल बिचको हाई लेभल मिटिङ परेको हुनाले अनि फेरि मैले एक दुई हप्ताहरू रहनु पर्ने भयो र मलाई एउटा सौभाग्य पनि मिल्यो। खास गरेर आज बुद्ध जयन्तीकै दिनमा तपाईँहरूसँग यसरी भेटघाट गरेर बिदाई हुने मौका पनि मिल्यो। यसको लागि अब विशेष संयोग र एउटा यो भाग्य नै भन्नुपर्छ। र विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू र हाम्रो गुरुजी लामा, त्यसै गरेर थुप्तेन लामा लगायत यहाँ उपस्थित हुनुभएका इजरायली मित्रहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यो खास गरेर अनलाइन पत्रकार वर्ग लगायत सम्पूर्णमा हामी यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी आफ्नो कार्यकाल पुरा गरेर, 4 वर्षीय कार्यकाल पुरा गरेर स्वदेश फर्किन लागेका छौँ। यो स्वाभाविक प्रक्रिया हो। हामी कूटनैतिक नियोगमा आउनेहरूले आफ्नो कार्यकाल पुरा गरेर फर्किन्छौँ। अब यसबारेमा म एउटा कुरा भन्छु। यसबारेमा एउटा के इन्ट्रेस्टिङ कुरा छ भने आइन्स्टाइनले भन्नुभएको छ, आइन्स्टाइनलाई चाहिँ जो गए पनि आइन्स्टाइनले सापेक्षवादको सिद्धान्त भनेको थ्योरी अफ रिलेटिभिटी निकाल्नु भएको थियो। आइन्स्टाइनको कुरा यहाँ सान्दर्भिक पनि हुन्छ। आइन्स्टाइन एउटा ज्युस वैज्ञानिक पनि हुनुहुन्छ। आइन्स्टाइनलाई पनि यहाँ ठुलो श्रद्धाको साथ मानिन्छ। आइन्स्टाइनकै कुरा निकाल्नु यहाँ सान्दर्भिक पनि हुन्छ। आइन्स्टाइनलाई जहाँ गयो सोध्थे अरे मान्छेहरूले। अब अलिक विद्वानहरू म्याथमेटिसियनको समूहमा त सापेक्षवादको सिद्धान्त के हो, E बराबर MC square के हो भन्ने कुरा उहाँ अलि व्याख्या गर्नुहुँदो रहेछ। अनि त्यसपछि जसले पनि आइन्स्टाइनजी यो सापेक्षवादको सिद्धान्त भने के हो, थ्योरी अफ रिलेटिभिटी भनेको जसले पनि सोधिँदा रहेछन्। अब उहाँलाई त्यो मान्छेले बुझ्ने गरी भन्नुपर्दा कसरी भन्ने त भन्दा उहाँलाई समस्या परेछ। अनि उहाँले के भन्नुभयो अरे भने बडो इन्ट्रेस्टिङ कुरा छ। उहाँले के भन्नु भएकै कुरा हो। उहाँले के भन्नुभएछ भने तपाईँहरू चाहिँ कुनै राम्रो, बडो राम्रो वातावरणमा, एउटा मिल्ने परिवारमा, एउटा राम्रो वातावरणमा सुख साथ खुसीका दिन बिताउनु हो भने तपाईँलाई 5 वर्ष बिताएको चाहिँ 5 दिन बिताए जस्तो लाग्छ अरे। अनि तपाईँले बडो कोलाहलमय वातावरणमा, बडो तनावपूर्ण वातावरणमा तपाईँले 5 दिन बिताउनु भयो भने पनि त्यो 5 वर्ष जस्तो लाग्छ अरे।
सापेक्षवादको सिद्धान्त भने त्यही हो भनेर बुझाउनु भएछ उहाँले, बुझ्नु भएन कि? त्यस कारणले मलाई पनि के लाग्छ भनेदेखि यहाँको 4 वर्ष बिताउँदाखेरि बडो राम्रो वातावरणमा बिताइयो, व्यस्त त अति भयो, किनभने हाम्रो आफ्नो नेपालीहरूसँगको कार्यक्रम पनि थियो, त्यस्तै इजरायली साथीहरूसँगको कार्यक्रम पनि थियो, अति व्यस्त भयो। तर व्यस्त भए पनि त्यो समय खुसी साथ बिताएछ। यो हामीलाई 4 वर्ष बिताएको 4 दिन बिताए जस्तो लाग्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँको बसाइ, यहाँहरूसँगको बसाइ बडो आइन्स्टाइनको सिद्धान्त अनुसार भन्ने हो भने पनि बडो सफल खुसी साथ बिताइयो भन्ने मलाई लाग्छ।
17 मे 2012मा इजरायलका लागि नेपाली राजदूतावासको नियुक्ति लिएर आउनुभएका प्रसाईले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी फर्कन लाग्नु भएको हो। सन् 2012देखि 2016सम्म रहँदा उहाँले नेपालको हितका लागि इजरायल सरकार र इजरायली नागरिक एवं इजरायलमा कार्यरत नेपालीहरूमाझ सधैँ सक्रिय रहनुभयो।
हामीले सकेसम्म बाइलेटरल रिलेसनहरूलाई बलियो बनाउने कुरामा पनि
इजरायल र नेपाली बीचको द्विपक्षीय सम्बन्ध सुधारदेखि आपसी सहयोग आदान प्रदान, पर्यटन प्रवर्धन विस्तारका लागि नियमित छलफलमा उहाँ लागिरहनुभयो। त्यसैगरी बेरोजगार नेपाली युवाहरूका लागि उहाँले इजरायलमा रहेको आधुनिक कृषि प्रविधिमा साना किसान सङ्घको सहकार्यमा वार्षिक रूपमा सयौं युवाहरूलाई 11 महिने तालिमका लागि इजरायल प्रवेश गराउन सफल हुनुभयो।
विशेष प्रयास पनि गर्नु पर्यो। र यस बेलामा म के स्मरण गर्न चाहन्छु भने इजरायल सरकार र जनताले नेपाल
विगत 7 वर्षदेखि बन्द रहेको केयर गिभरका लागि पुनः खुलाउन उहाँले धेरै प्रयत्न गर्नुभयो। यही प्रयत्नकै सफलताका रूपमा नेपाल सरकार र इजरायल सरकार बीचको समन्वयमा गभर्नमेन्ट टु गभर्नमेन्ट प्रोजेक्ट अन्तर्गत बेरोजगार युवाहरूलाई इजरायल भित्र्याउन सफल हुनुभयो।
यी विविध कामहरू हुँदाखेरि अप्ठ्यारो परिस्थिति पनि आए र ती बेलामा पनि हामीले तपाईँहरू सबैको सद्भाव पायौँ, सहयोग पायौँ।
यही सफलताको रूपमा पहिलो चरणमा 60 जना कामदारको छनौट भई 14 जनाले इजरायल प्रवेश गरिसकेका छन्। त्यसैगरी न्यून सङ्ख्यामा रहेको आधुनिक कृषि तालिमका लागि आउने युवा युवतीको सङ्ख्यामा थप हुँदै गएको छ।
तर्फबाट म के भन्न चाहन्छु भनेदेखि अब त्यस्तै अर्को आउने राजदूत पनि आउँदै
2039 सालमा लोकसेवा आयोगको खुल्ला प्रतियोगिताबाट परराष्ट्र मन्त्रालय प्रवेश गर्नुभएका राजदूत प्रसाईले परराष्ट्र मन्त्रालयको विभिन्न शाखा हुँदै मास्कोमा 1986देखि 1991सम्म द्वितीय सचिवमा कार्यरत रहनुभयो। त्यसैगरी प्रथम सचिव तथा काउन्सिलर भएर उहाँले लन्डन, त्यसैगरी 2003मा जर्मनी, 2009देखि डिपुटी चिफका रूपमा बैंकक रहनुभएको थियो। यसरी विभिन्न देशको अनुभव सँगाल्दै सन् 2012 मे 17मा इजरायल आइपुग्नुभएका राजदूत प्रसाईले सफल तथा सक्रिय राजदूत अनि एक असल अभिभावकको रूपमा इजरायलमा कार्यरत नेपालीहरूको मन मस्तिष्कमा अटल रहँदै स्वदेश फर्कनु भएको छ। उहाँहरूको आगामी दिनमा उहाँ र उहाँको परिवारको सफलताको कामना गर्दछौँ। स्काईसंसार.कम परिवार।
पोलिटिसियन लगायतले भन्नुभएको थियो, तपाईँलाई जाने बेलामा कस्तो लागेको छ भन्नुहुन्थ्यो। मलाई आफ्नो घर जाने बेलामा बडो खुसी लागेको छ भने मैले, बडो खुसी लागेको छ। तर तपाईँहरूले विशेष स्नेह दिनुभएको हुनाले अलिकति तपाईँ यो विशेष स्नेह भएको ठाउँमा छोडेर जान अलिकति अप्ठ्यारो पनि लागेको छ, तर आफ्नो घर जाने ठाउँमा बडो खुसी लागेको छ। अनि म तपाईँहरूलाई बिदा भन्न चाहन्न, फेरि भेटौँला भन्न चाहन्छु। हाम्रो नेपालीमा बिदा भन्ने हुँदैन क्या, हाम्रो नेपालीमा बिदा भन्ने हुँदैन। हामी जे कुरा पनि के भन्छौँ भने फेरि भेटौँला भनेर भन्छौँ। यो किन यो बिदा भन्ने, अलबिदा भन्ने यो अरू अरूको भाषा हो। हामी बडो आशावादी छौँ, सुख दुःख जे हामीसँग भए पनि हामी बडो आशावादी छौँ। हामी फेरि भेटौँला भन्छौँ, तपाईँहरूसँग त फेरि भेट भइ नै हाल्छ, किनभनेदेखि हाम्रो भेट हुने ठाउँ नेपालमा हो, जहाँ भए पनि हामी भेट भइहाल्छौँ। त्यस कारणले हामी पनि के भन्न चाहन्छौँ भने म र मेरो श्रीमतीको तर्फबाट हामी फेरि भेटौँला। हाम्रो इमेलहरू तपाईँहरूसँग छ, अब यहाँको टेलिफोन नम्बर त चल्दैन होला, उता टेलिफोन नम्बर तपाईँहरूसँग सबैसँग थियो प्रायः, यहाँ चल्दैन होला, तर इमेलहरू छ, त्यसपछि कन्ट्याक्ट गर्न सकिन्छ। नेपालमा आएर पनि फेरि भेटौँला। अनि अर्को कुरो तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको यहाँको बसाइ अति राम्रो होस्, तपाईँहरूको यहाँको बसाइ सफल होस्, राम्रो होस्, सुस्वास्थ्य हिसाबले बस्न सक्नुहोस् र आफ्नो प्रगति र उन्नति होस् भन्ने चाहन्छु। त्यो नि हाम्रो चाहना हो, त्यो हाम्रो सतत चाहना छ। र तपाईँहरूले यस अवसर पारेर, स्पेसल्ली यस पावन दिनको अवसर पारेर जुन हामीलाई सम्मान गर्नुभयो, जुन हामीलाई स्मरण गर्नुभयो, सम्मान गर्नुभयो र यसरी बोलाएर यो मौका दिनुभयो भन्ने, यसको लागि यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा ठुलो अहोभाग्य हो, सौभाग्य हो, किनभने यो मौका हामीलाई समयले गर्दाखेरि मिल्ला कि नमिल्ला भन्ने हामीलाई लागेको थियो। उहाँले नमिल्ने हुँदाखेरि सरलाई त्यसो भएदेखि हामी एउटा हाम्रो सम्मान पत्र हामी पठाइदिन्छौँ भन्नुभएको थियो। मैले अब टाइम त्यस्तो बरु के गर्ने, एक्काइसम्म बस्न सकिँदैन होला भनेको थियो, तर अहिले जुरेर आयो। कहिलेकाहीँ यो जुरेको कुरा पनि विश्वास गर्नु पर्दो रहेछ। अब आज 25औँ 60औँ बुद्ध जयन्ती, हामी आज चाहिँ एक्ज्याक्टली बुद्ध जयन्तीकै दिन पारेर यसरी मनाउन पाइयो, यो पनि अर्को खुसीको कुरा हो।
25औं 60औं बुद्ध जयन्ती लुम्बिनीमा पनि त्यत्तिकै धुमधाम साथ मनाइँदैछ। हाम्रो भर्खरै काठमाडौँमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन पनि भएको थियो। लुम्बिनीमा पनि अहिले 27-28 देशका धर्मगुरुहरू, लामाहरू, विद्वानहरू आएर लुम्बिनीमा आफ्नो प्रवचनहरू दिँदै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ आज। यो हाम्रो लागि एउटा गौरवको कुरा हो। अनि हामी एउटा अर्को बडो चाखलाग्दो एउटा यहाँ के भने एउटा तुलना छ। साना देशहरूले संसारमा ठुला मान्छेहरू जन्माएका छन्। हामी इजरायल र नेपालकै उदाहरण भनौँ। इजरायलले पनि संसारमा पश्चिमा जगतलाई चाहिँ एउटा नयाँ फिलोसफी दिनको लागि ठुला मान्छेहरू इजरायलले जन्माएको थियो भने त्यसै गरेर बुद्धले पनि संसारलाई एउटा शान्तिको सन्देश दिनको लागि, एउटा फिलोसफी दिनको लागि ठुलो मान्छे जन्माएको छ। र इजरायल र नेपालको त्यस हिसाबले पनि एउटा कतिपय कुरामा तादात्म्य छ। र हाम्रो नेपालमा हामीले संसारलाई एउटा शान्तिको अग्रदूत दिएको छौँ, शान्तिको सन्देश दिने बुद्ध दिएको छौँ। अहिले संसारभरि नै बुद्ध दर्शनको अध्ययन भइरहेछ र कसरी अहिलेको जटिल परिस्थितिमा संसारमा शान्ति ल्याउन सकिन्छ भन्ने कुराहरू बुद्ध दर्शनलाई टेकेर, बुद्धको फिलोसफीलाई टेकेर सोच्ने कामहरू भइरहेछ। अब यो बुद्ध दर्शनको बारेमा त जति कुरा गर्दा पनि लामो हुन्छ। मैले थाइल्यान्डमा बस्दा पनि, इङ्ल्यान्डमा बस्दा पनि बुद्ध दर्शनको बारेमा अलिकति अध्ययन गर्ने, आफ्नो कुराहरू नेपाली दर्शनको बारेमा भन्ने मौका पनि पाएको थिएँ। बुद्धको अष्टाङ्गिक मार्गहरू छन्। त्यसै गरेर बुद्धले पञ्चशीलको सिद्धान्तहरू प्रतिपादन गर्नुभएको छ। यो पञ्चशीलको सिद्धान्तलाई आधार मानेर बुद्धको पञ्चशीलको यी सिद्धान्त थिए व्यवहारमा थिए, मान्छेको व्यवहारमा। यसैलाई आधार मानेर राष्ट्र राष्ट्रको व्यवहारमा पनि त्यस्तो हुनुपर्छ भन्ने सिद्धान्तहरू 1955को बाङदुङ सम्मेलनमा, इन्डोनेसियामा भएको बाङदुङ सम्मेलनमा, एसियन राष्ट्रहरूको बाङदुङ सम्मेलनमा अबको अन्तर्राष्ट्रिय सम्बन्धको आधार पञ्चशीलको सिद्धान्त हुनुपर्छ भनेर त्यसबेला स्वीकार गरिएको थियो। त्यसलाई अफ्रो एसियन कन्फरेन्स भनेर भनिन्छ। अफ्रिकन एसियन राष्ट्रहरूको बाङदुङ सम्मेलनमा अफ्रो एसियन कन्फरेन्स भनेर त्यसलाई भनिन्छ। त्यसकारणले गर्दा बुद्धको सिद्धान्तले हाम्रो दर्शन, हाम्रो फिलोसफी र हाम्रो व्यवहारिक जीवनलाई मात्रै प्रभावित गरेको छैन, अन्तर्राष्ट्रिय सिद्धान्तलाई पनि प्रभावित गरेको छ। अब त्यसले गर्दाखेरि हामीले यस कुरोमा गौरव मान्नुपर्छ र हामीले बुद्धको दर्शनमा हामीले आफै सोच्नु पर्यो, बुद्धका यी दर्शनहरू चाहिँ अर्काले सिकाएर पनि हुँदैन, हामीले कति व्यवहारमा प्रयोग गर्न सफल भएका छौँ भन्ने पनि सोच्नु पर्यो। अलिकति अलिकति गर्दै पनि हामी व्यवहारमा प्रयोग गर्न सफल भयौँ भने हामी अलिकति आफ्नो मानवताको उसमा पनि अलिकति माथि उठ्छौँ भन्ने मलाई लाग्छ। र यो अहिले मैले अर्को ठाउँमा जानुपर्ने हुनाले तपाईँहरूसँग यसबारेमा अलिकति लामै कुरा गर्ने विचार थियो र तपाईँहरू नेपालीहरूको बिचमा राम्रो सद्भाव होस्। हेर्नुहोस्, के कुरामा हामीले एउटा मान्नुपर्छ भनेदेखि कहिलेकाहीँ विचारमा तपाईँहरूको बिचमा कहिलेकाहीँ विचारमा विविधता हुन्छ। विकासको बाटो भनेकै त्यही हो, विचारमा विविधता हो। विचारमा एउटै कुरा भयो, विचारमा सबै कुरा भनेदेखि त यो बाटो अगाडि नै सर्दो रहन्छ। विचारमा विविधता हुन्छ, तर त्यो विविधतालाई सबैले सम्मान गर्नुपर्छ। सम्मान गरेर जेन्टल हिसाबले त्यसलाई अगाडि बढाउनु पर्दो रहेछ। किनभने संसारमा भनौँ भन्नुहोस् न, पहिला अब एउटा क्रिस्चियनिटीको कुरा गरौँ, एउटा क्याथोलिजम आयो, त्यसमा विविधता निकाल्ने गरेर अब प्रोटेस्टेन्ट आयो, अर्को आयो। त्यस्तै पहिला साइन्स विचारमा विविधता नभएको भए, प्रोटेस्ट नभएको भएदेखि साइन्सको कसरी विकास हुन्थ्यो? हामी एउटा जडसूत्रवादी पुरानो सिद्धान्तमै अडिएर बस्थ्यौँ। साइन्सको विकास गर्दाखेरि पृथ्वी घुम्छ, यो सूर्य चाहिँ घुम्दैन भनेर ग्यालिलियोले भन्दाखेरि उनले त्यत्रो दण्ड पाउनु पर्यो। पहिलाका विज्ञान विद्वानहरूले त्यो कुरो पछि स्थापित भयो। विचारमा विविधता हुन्छ। विविधता हुँदाखेरि पनि हामीले पर्सनल शत्रुता अथवा रिस राख्नुपर्ने केही कारण हुँदैन। त्यो अर्कोको विचारलाई राम्ररी ध्यान दिएर त्यसलाई सम्मान गर्नुपर्छ। सम्मान गर्न सकिएन भने तपाईँको त्यो विचार हो, तर हामी साथी रहिरहन्छौँ भनेर त्यसरी हामीले रेस्पेक्ट गर्न सक्नुपर्छ। यो विचारको विविधतालाई हामीले रेस्पेक्ट गर्नुपर्छ जहाँ बसे पनि। र अन्तिममा हाम्रो उद्देश्य त हाम्रो देशलाई कसरी राम्रो बनाउने, कसरी विकसित गराउने। हामी बडो अप्ठ्यारो स्थितिबाट, आर्थिक स्थितिबाट गुज्रेका छौँ। यस्तो अवस्थामा कसरी राम्रो बनाउने भन्ने कुरामा त त्यो विचारको विविध विचार भएको मान्छे, फरक विचार भएको मान्छेको पनि सहयोगै चाहिन्छ हामीलाई। त्यस कारणले गर्दाखेरि यहाँ पनि तपाईँहरूको बिचमा राम्रो एकता, एकअर्कालाई सम्मान गर्ने वातावरण भइराखोस्, म त्यही चाहन्छु। तपाईँहरूको भएको छ। र आफ्नो यसरी संस्कृतिहरूलाई यसरी जोगाउनको लागि, आफ्नो पहिचानलाई जोगाउनको लागि तपाईँहरूले जुन काम गर्नुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद यहाँहरूलाई दिन चाहन्छु। र यहाँहरूलाई अन्तिममा जाँदा जाँदै यहाँहरूको सधैँभरि प्रगति उन्नति होस् र नेपालमा आउँदा पनि भेट होस्, त्यही म कामना गर्दछु। भने यहाँहरूलाई जहिले पनि यहाँहरूको स्मरण, यहाँको बसाइ हामीलाई छोटो जस्तो लागेको छ। 4 वर्षको बसाइ 4 दिनको भन्दा अलि अतिशयोक्ति गरे जस्तो हुन्छ, 4 महिनाको जति मात्रै लागेको छ। साँच्चै भन्ने हो भने 4 महिनाको जति लागेको छ। यो यहाँहरूसँग भेटघाट, यहाँहरूसँगको मित्रता, यहाँहरूसँगको स्नेह, त्यो कारणले गर्दाखेरि होला। Thank you. म फेरि पनि के भन्न चाहन्छु भने यहाँहरूलाई यहाँहरूको यो सद्भावको लागि हामी आभारी छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि एकचोटि भन्न चाहन्छु, हामी फेरि भेटौँला र फेरि पनि हाम्रो कन्ट्रीको लागि सबै मिलेर साझा रूपमा मिलेर काम गरौँला। धन्यवाद।
प्रसाईले इजरायल र नेपालको पुरानो सम्बन्धलाई मजबुत र क्रियाशील बनाउन दरिलो इँटा थप्ने काम गर्नुभएको देखिन्छ। त्यसैले महामहिम प्रसाईको कार्यकाल नेपाल र इजरायल बीचको कूटनीतिक इतिहासमा केही महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। प्रसाईकै कार्यकालमा विश्वको सर्वोच्च शिखर सगरमाथा र विश्वको सर्वाधिक होचो ठाउँ इजरायलमा रहेको मृत सागरको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशनमा ल्याइएको थियो। त्यसैगरी सगरमाथा र डेड सीको प्रतिमा स्मारकको रूपमा सगरमाथाको बेस क्याम्प र मृत सागरको किनारमा स्थापित गरिएको छ, जसलाई नेपाल इजरायल अटुट सम्बन्धको एक कडीको रूपमा लिन सकिन्छ। उहाँले गत साल वैशाख 12, 13 र 29 गते नेपालमा गएको आम विनाशकारी भूकम्पबाट देशमा आइपरेको प्राकृतिक विपत्तिको इजरायल सरकारलाई जानकारी गराउनु पश्चात इजरायल सरकारले फिल्ड अस्पताल र उद्धार टोली लिएर विशेष विमानसहित काठमाडौँ पुगी फिल्ड अस्पतालसहित उद्धार तथा उपचारमा उल्लेखनीय सहयोग गरेको थियो। इजरायलमा कार्यकाल सकेर फर्कँदैछन् राजदूत प्रहलाद प्रसाईं। ताप्लेजुङको हाङपाङमा 6 दशक अघि जन्मिएका प्रसाईंले 2039 सालबाट कूटनीतिक सेवामा प्रवेश गरेका हुन्। त्यसअघि विभिन्न विद्यालयमा शिक्षक रहेका उनी कूटनीतिक सेवा प्रवेशपछि आधा दर्जन मुलुकमा रहेर काम गरिसकेका छन्। उनी आफ्नो कूटनीतिक करियर सम्पन्न गरेर निजी जीवनमा फर्कँदैछन्। राजदूत प्रसाईंले विगत 7 वर्षदेखि बन्द रहेको इजरायलमा नेपाली केयरगिभरको ढोका पुनः खोलेका छन्। उनले इजरायलमा कामदारको लागि ढोका मात्र खोलेनन्, सरकारी तौरबाट नै लैजाने समेत तय गरे। नेपाल राजनीतिक, सामाजिक र आर्थिक सबै दृष्टिकोणबाट अस्तव्यस्त भइरहेको समयमा कर्तव्य निष्ठावान अनि जिम्मेवार वहन गर्न कन्जुसाइ गर्नेहरूका लागि राजदूत प्रसाईंको व्यवहार तथा कार्यशैली एउटा उदाहरणीय रूपमा लिन सकिन्छ। तनमन र वचनका पक्का राजदूत प्रसाईं जहाँ रहे पनि उहाँको आगामी जीवन सरल र सहज स्वास्थ्यवर्धक रहोस् भन्ने शुभकामना व्यक्त। शुभकामना मन्तव्य राख्ने क्रममा नेपाल आदिवासी जनजाति महासंघ इजरायलका संस्थापक महासचिव, निवर्तमान अध्यक्ष तथा वर्तमान प्रमुख सल्लाहकार सुन्दर सिंह लामा तामाङ लगायत विभिन्न संघ संस्थाका अतिथि तथा प्रतिनिधिहरूले शुभकामना मन्तव्य यसरी राखेका थिए।
रहेका छौँ र यसको इतिहास 2010 देखि इजरायलमा स्थापित जाति समाजहरूबाट यो प्रारम्भ गरिएको थियो। त्यही क्रमको निरन्तरतालाई आज जाति समाजहरूको एउटा छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घले यो मनाउन गइरहेका छौँ। अब यो एउटा ऐतिहासिक यो कार्यक्रम भएको छ। यो कार्यक्रम यस मानेमा ऐतिहासिक भएको छ, जो एउटा नेपाल आदिवासी जनजाति महासङ्घको एउटा यो पहिलो नेतृत्वमा मूल समारोहमा विभिन्न इजरायलमा रहेका धार्मिक, सामाजिक र राजनीतिक सङ्घ सङ्गठनका झन्डै हाम्रो यहाँ ब्यानरमा स्पष्ट छ, 19 वटा अन्य सङ्घ संस्था गरी र महासङ्घमा आठवटा जातीय समाजहरूको सहआयोजनामा हामी एउटा सम्पूर्ण नेपालीहरूको एउटा उपस्थितिमा हामी भव्य रूपमा मनाइरहेका छौँ। यो कार्यक्रम यस्तो किसिमको एउटा धार्मिक कार्यक्रम जुन प्रवास भूमिमा हामीले 2010बाट सुरु गर्दै यहाँसम्म ल्याएका छौँ। भोलि यस भूमिमा सुन्दर तामाङ रहे पनि नरहे पनि, या त हामी सम्पूर्ण नेपाली यहाँ रहे पनि नरहे पनि, यो एकदमै यो धार्मिक कार्यक्रम भविष्यमा पनि यसरी नै निरन्तरता भइ नै रहोस् भन्ने म अन्तर्हृदयदेखि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो जुन एउटा प्रवास भूमिमा जुन किसिमको हाम्रो एउटा जोस छ, जागर छ, जुन किसिमको एउटा हाम्रो तन छ, एउटा मन छ, यो राष्ट्रप्रति, हाम्रो नेपालीप्रति, हाम्रो धार्मिक समानताप्रति जुन किसिमको हाम्रो झुकाव छ, जुन किसिमको हाम्रो दृष्टि छ, जुन किसिमको धार्मिक नेपालीहरूको बिचमा एउटा धार्मिक सहिष्णुता छ, यो निरन्तरता राख्नुपर्दछ। जुन किसिमको सहिष्णुता छ हामी नेपाली नेपाली बिचको, हामी जुनसुकै धर्म हामी अवलम्बन गरे पनि अहिलेसम्मको एउटा नेपालको, हामी नेपालीहरूको एउटा इतिहासमा अत्यन्तै हाम्रो एउटा धार्मिक सहिष्णुताको एउटा सुमधुर सम्बन्ध रहँदै आएको छ। त्यसकारणले एउटा राज्य पनि आज धर्मनिरपेक्षतामा गइसकेको छ। यस मानेमा पनि स्पष्ट हुन्छ, एउटा राज्यको कानुनले पनि हामीलाई एउटा धार्मिक समानता प्राप्त भइसकेको छ। त्यसकारणले हामी यो ठुलो ऊ ठुलो होइन, सबैको सबै नै ठुलो हो। सबैको विचारहरू, सबैको भावनाहरूको कदर हुनुपर्छ र सबैको विचारहरूलाई समानता रूपले, समानता दृष्टिकोणले हेर्नुपर्दछ। यो 21औँ शताब्दीको युग हो। त्यसकारणले हामी कसैलाई जुन किसिमको इज्जत, जुन किसिमको प्रतिष्ठा, जुन किसिमको हामी प्रदान गर्दछौँ भने हामीलाई पनि उहाँहरूबाट त्यही किसिमको चाहिँ एउटा सद्भाव प्रत्युत्तर रूपमा हामीले पाउने गर्दछौँ। त्यसकारणले म धेरै समय लिन चाहन्न। भगवान बुद्धको जुन किसिमको एउटा, यहाँ पनि हाम्रो महामहिमजीले भनिसक्नुभयो, भगवान बुद्धको जुन किसिमको एउटा पञ्चशीलको सिद्धान्त, भगवान बुद्धले देखाउनु भएको जुन किसिमको शान्तिको सुमार्गको बाटो पक्कै पनि हामी सम्पूर्ण नेपालीहरूलाई अवगतै छ। यहाँहरू यस विषयमा ज्ञात हुनुहुन्छ। त्यसकारणले भगवान बुद्धले देखाउनु भएको जुन किसिमको एउटा शान्तिको सुमार्ग आज विश्व मानचित्रमा विश्वकै सम्पूर्ण राष्ट्रहरूलाई लगायत सम्पूर्ण मानव जगतमा यो अति नै अपरिहार्य, अति नै महत्व, झन् झन् यो गहकिलो, झन् झन् यो पेचिलो बन्दै गएको एउटा हामीले आभास गर्छौँ। जति पनि विश्वका विभिन्न राष्ट्रहरूमा हाम्रो राजदूतावासहरूको स्थापना भएको छ, त्यो देशहरूमा यो बुद्ध जयन्ती स्पेसल रूपमा उहाँहरूको नेतृत्वमा मनाउनको निमित्त नेपाल सरकारले नै तपाईँको बजेट छुटाओस् भन्न हामी अनुरोध आग्रह गर्न चाहन्छौँ। यो अति आवश्यक छ। त्यसकारणले यो राष्ट्रको गौरव, हामी सबैको गौरव हो, नेपालीको गौरव हो। यति भन्दै सम्पूर्णलाई अन्तमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, हार्दिक हार्दिक धन्यवाद।
2560औँ बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु आजको यस कार्यक्रमको तर्फबाट। र म आफू पनि विश्व नेपाली साहित्य महासंघको प्रतिनिधि भएको कारणले गर्दाखेरि यसो उसो गरेर यो मन साहित्यतिर नै जान चाहन्छ। यहाँहरूलाई साहित्यकै एउटा दुईटा कुरा सुनाएर मनोरञ्जन दिलाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ आयोजक टिम यो नेपाल आदिवासी जनजाति महासंघ इजरायललाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, म मेरो व्यक्तिगत तर्फबाट र त्यसै गरी विश्व नेपाली साहित्य महासंघको तर्फबाट पनि। र यहाँहरूलाई एउटा धर्म सम्बन्धीकै मुक्तक सुनाएर मनोरञ्जन दिलाउने म प्रयास गर्नेछु। धन्यवाद। धर्म र संस्कृति भुलेर, बुद्धको उपदेश भुलेर, धर्म र संस्कृति भुलेर, बुद्धको उपदेश भुलेर, देशलाई नाजुक बनाए हिंसा र क्रान्ति बटुलेर। धर्म र संस्कृति भुलेर, बुद्धको उपदेश भुलेर, देशलाई नाजुक बनाए हिंसा र क्रान्ति बटुलेर। अरनिको चिम्की बुद्ध भारतीय भन्ने झुटो हल्ला छ अझै पनि। अरनिको चिम्की बुद्ध भारती भन्ने झुटो हल्ला छ अझै। बुद्ध हाम्रा हुन् भनी हामी किन भन्दैनौँ खुलेर अझै पनि। धन्यवाद। अब धेरै बडबडाउन चाहन्न। जननी भुल्न हुँदैन हामीले, राष्ट्रको अवशेष भुल्न हुँदैन। जननी भुल्न हुँदैन हामीले, राष्ट्रको अवशेष भुल्न हुँदैन। कति शान्त र ज्ञानवान थियो विगतको परिवेश भुल्न हुँदैन। जननी भुल्न हुँदैन हामीले, राष्ट्रको अवशेष भुल्न हुँदैन। कति शान्त र ज्ञानवान थियो विगतको परिवेश भुल्न हुँदैन। किन हिंसा र अशान्तिको जातजाति फैलाउँदैछौ तिमी?
किन हिंसा र अशान्तिको जातजाति फैलाउँदैछौ तिमी? राष्ट्रप्रतिको हाम्रो कर्तव्य र बुद्धको उपदेश भुल्न हुँदैन, जननी भुल्न हुँदैन, हामीले राष्ट्रको अवशेष भुल्न हुँदैन। कति शान्त र धनवान थियो विगतको परिवेश भुल्न हुँदैन।
आज हामी शान्ति अग्रदूत र नेपाल गौतम महात्मा बुद्ध जन्म जयन्ती स्वदेश लगायत संसारभरि छरिरहनुभएका बुद्ध धर्मावलम्बीहरूले विश्वभरि बुद्ध जयन्ती मनाइरहनु भएका छौँ। यसै वैशाख पूर्णिमाकै दिनमा महात्मा बुद्धको जन्म बोधिसत्व प्राप्ति र परिनिर्वाण भएकोले बौद्ध धर्मावलम्बीहरूका लागि आज यो दिन महत्त्वपूर्ण रहेको छ। यसै पावन दिनलाई सम्झेर गौतम बुद्धले दिनुभएको शान्ति र अहिंसाको सन्देशलाई मनन गर्न नेपालका विभिन्न जिल्ला, विभिन्न क्षेत्र, विभिन्न भाषा, वेशभूषा र समुदाय नेपालीहरू विदेशी भूमिमा कर्म गरिरहेका विभिन्न समुदाय नेपालीहरू आज यहाँ बुद्ध जयन्ती मनाउनका निम्ति एकजुट भई भेला भएका छौँ। आज तपाईँ हामी सबैलाई थाहै भएको कुरा हो, आज विश्वलाई बुद्धको खाँचो छ। आज विश्वलाई बुद्धको खाँचो छ। युद्ध, हत्या र हिंसाले सारा विश्व आक्रान्त भइरहेको अवस्था छ। मानिसमा दया, माया, परोपकार, सद्भाव र मानवता हराउँदै गएको क्रूरता, हिंसा, चोराचार र धनप्यातले ठाउँ लिँदै गइरहेको छ। त्यसैले आजको युग र यो समयमा बुद्ध र उहाँले दिनुभएका शिक्षा र उपसन्देशहरू झन् सान्दर्भिक छन्। उहाँले देखाउनु भएको प्रेम, करुणा, दया, माया, अहिंसा र शान्तिको मार्गबाट मात्रै संसारमा युद्ध र हिंसाबाट मानिसलाई हुने दुःख, कष्ट र पीडाबाट मुक्ति पाउन सकिन्छ। त्यसैले हामी आज बुद्धलाई
कृपया स्वीकार्नुहोस् बाँकी कविताबाटै। दरबारमा जन्मिएको थियो, दरबारमा जन्मिएको थियो, त्यहाँ धन दौलत र सम्पत्तिमा के कमी थियो र? दरबारमा जन्मिएको थियो, त्यहाँ धन दौलत र सम्पत्तिमा के कमी थियो र? जहाँ आफ्नो मनमै सुख शान्ति र आनन्द मिलेन त त्यो धन दौलतको के काम भयो र? जहाँ आफ्नो मनमै सुख शान्ति र आनन्द मिलेन त त्यो धन दौलतको के काम भयो र? राजकुमार भएर धनकै पछि लागेको भए बिल गेट्स जस्तो त हुन्थ्यो होला, तर आज कसले भगवान भनेर चिन्थ्यो होला? बिल गेट्स जस्तो त हुन्थ्यो होला, तर आज कसले भगवान भनेर चिन्थे होला? ती सत्य, न्याय र धर्मको महान विचार र सिद्धान्तलाई आज कसले चिन्थे होला? र ती सिद्धान्तमा आज को पो हिँड्थे होला? एसियाकै तारा बनेर, एसियाकै तारा बनेर विश्वमा नेपाललाई चिनाए, एसियाकै तारा बनेर विश्वमा नेपाललाई चिनाए, अशान्ति र युद्धले भरिएको ती संसारलाई शान्तिको बाटोमा हिँडाए, अशान्ति र युद्धले भरिएको ती संसारलाई शान्तिको बाटोमा हिँडाए। अन्याय, अत्याचार र अशान्ति होइन, अन्याय, अत्याचार र अशान्ति होइन, शान्ति छाओस् संसारमा, कतै नहोस् युद्ध, सबैको हृदय होस् सफा सुन्दर र शुद्ध। विश्व शान्तिका अग्रदूत तिनै हुन् एकमात्र भगवान गौतम बुद्ध। विश्व शान्तिका अग्रदूत तिनै हुन् एकमात्र भगवान गौतम बुद्ध। भौगोलिक विविधता र सुन्दरताले भरिएको, भौगोलिक विविधता र सुन्दरताले भरिएको तराई पहाड र हिमाल, भौगोलिक विविधता र सुन्दरताले भरिएको तराई पहाड र हिमाल,
हामीलाई गर्व लाग्छ, जहाँ रहे पनि गौतम बुद्धको जन्मभूमि हाम्रै देश नेपाल, जहाँ रहे पनि हाम्रै देश नेपाल। अब हामीले पनि लोभ, लालच, स्वार्थ, घमण्ड र पापलाई त्याग्नुपर्छ। अब हामीले पनि लोभ, लालच, स्वार्थ, घमण्ड र पापलाई त्याग्नुपर्छ अनि भगवान गौतम बुद्धले देखाएको सत्य, न्याय र धर्मको बाटोमा लाग्नुपर्छ अनि भगवान गौतम बुद्धले देखाएको ती सत्य, न्याय र धर्मको बाटोमा हिँड्नुपर्छ।
जयन्ती, 25औँ साठी बुद्ध जयन्ती हामी यस्तो विदेशी भूमिमा बसेर पनि यसरी हामीले मनाउन पाइरहेका छौँ। यो नै हाम्रो लागि एकदम खुसी र गौरवको कुरा हो। पक्कै पनि धर्म संस्कृतिको जोगेर्ना गर्नको लागि हामी सबैजना मिलेर एकसाथ लागेर मनाउनु पर्छ। बुद्ध एउटा शान्तिका अग्रदूत, हाम्रो राष्ट्रलाई चिनाउने, हाम्रो गौरवको प्रतिनिधित्व गर्ने एकजना हाम्रो एकदम हाम्रो राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति भनौँ अथवा भगवान बुद्ध हुनुहुन्छ। वास्तवमा कर्मले गर्दाखेरि पनि भगवान हुन पाइँदो रहेछ। उहाँ एउटा राजपरिवारमा जन्मिनु भएर पनि पछि बुद्धत्व, आफ्नो बुद्धत्व प्राप्त गरेर भगवानको नामले संसारभरि चिनिन सक्नुभयो। त्यसैले पनि हामीले सबै कुरा एउटा उसमा नै भर पर्ने कुरा हो, आफूले गर्ने कर्ममै भर पर्ने कुरा हो। मैले आज बुद्ध जयन्ती सम्बन्धी एउटा कविता प्रस्तुत गर्न लागेको छु। मेरो कविताको शीर्षक बुद्ध हो। म कविता सुरु गर्न गइरहेको छु। एक दूरको अतिथि, एक दूरको परदेशी, एक दूरको अतिथि, एक दूरको परदेशी, मेरो माटोमा आएर बुद्ध खोज्दा। एक दूरको अतिथि, एक दूरको परदेशी, मेरो माटोमा आएर बुद्ध खोज्दा, यो बुद्ध जन्मेको देश हो भन्दा आवाज किन काँप्छन्? परदेशी किन मुस्कुराउँछ? म आफै किन अल्मलिन्छु? हो, मैले सत्य बोल्दा, हो, मैले सत्य बोल्दा मेरा स्वर थरथराउँछन्, अस्तित्व काँप्छन्, शरीर धरमराउँछन्। उसले हेर्न खोजेको बुद्ध, मैले देखाउन खोजेको बुद्ध, उसले हेर्न खोजेको बुद्ध, मैले देखाउन खोजेको बुद्ध मेरो सासमा किन हुँदैनन्? निशानी गुमेकोमा अत्तालिएर, पहिचान हराएकोमा छटपटाएर किन खोज्नुपर्छ ऊ सँगसँगै मैले मेरो बुद्ध? बुद्ध कहाँ छैन? बुद्ध कहाँ छैन? हामी बुद्धका धनी छौँ। मस्तिष्कले भन्छ, बुद्ध बाटो बाटोका चैत्यमा छ, बुद्ध पोस्टकार्डमा छापिएको छ, बुद्ध घरमा झुन्डिने क्यालेन्डरमा छ। तर उसले जस्तै मेरा आँखाले पनि देखेका बुद्ध मनले मान्न किन तयार छैन? ती बुद्ध निस्तेज छन् हिंसाले छोपेर, ती बुद्ध फुङ्ग उडेका छन् बारुदका धुवाले, ती बुद्ध हिउँ झैँ जमेका छन् र सत्य मरेर। यी यावत बुद्ध उसले चाहेको बुद्ध होइन। यी यावत बुद्ध उसले चाहेको बुद्ध होइन, मेरो आफ्नो बुद्ध होइन, होइन, यो हाम्रो बुद्ध हुँदै होइन। मैले फेरि खोज्नुपर्छ उसैसँग मेरो बुद्ध। बुद्ध कहाँ छ? नेपाल ग्रामका हरेक बटुवालाई छातीतिर हेरेर सोद्धा ऊ शरीरतिर इसारा गर्छ। प्रस्तर बुद्ध देखाउँछ। हताश म बुद्ध खोज्दै हरेक छाती चहार्छु, हरेक आँसु निहार्छु र बुद्ध नपाउँदा हाहार गुहार माग्दै रुन्छु, कराउँछु, छटपटाउँछु। मेरो बुद्ध रोइ कराइमा झुल्किँदैनन्, मेरो बुद्ध छटपटीमा देखिँदैन, मेरो बुद्ध मेरो गुहारसँगै गुन्जँदैनन्। मेरो हालतमा युद्धबाट बुद्ध जन्माउन खोज्ने जमात तिरस्कारका हाँसो हाँस्छन्, तर बुद्ध ती तिरस्कारमा पनि थिएन, ती हाँसोमा पनि थिएन। मेरो बुद्ध कतै थिएन। के बुद्ध भन्तेले जस्तै, के बुद्ध भन्तेले जस्तै गुम्बाभित्र धूपबत्तीको मुस्लो र मन्त्रमा गुन्जिने बुद्ध नै बुद्ध हो? महायानको गुफामा कैद हुने, हीनयानको खोरमा जाकिएको, वज्रयानको जन्जिरमा जेलिएको बुद्ध नै बुद्ध हो? मन भत्किएको छ, मस्तिष्क बौलाएको छ, हरेक हृदय चाहँदै खोज यात्रा जारी छ। बुद्धको अवसर दिनु।
कार्यक्रमको अन्तमा सभापति डोमा शेर्पाले उपस्थित सम्पूर्ण धर्मावलम्बी लगायत सम्पूर्ण संघ संस्थाहरूलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्नुभएको थियो।
गइरहेका हौँ। विगतका वर्षहरूमा विभिन्न जातीय संस्थाहरूको क्रमबद्ध रूपमा आआफ्नो पालै पालो यस बुद्ध जयन्तीलाई मनाउने गरेका थियौँ र हालै मात्र यसै सालबाट नेपाल आदिवासी जनजाति महासंघ इजरायलले र इजरायलमा स्थापित सम्पूर्ण सङ्घ संस्थाहरूको संयोजनामा बुद्ध जयन्ती मनाउन लागिरहेका छौँ। आशा छ अब आउने बुद्ध जयन्तीहरूमा पनि इजरायलमा अवस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी नै हामीलाई साथ र सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त पनि छौँ। यस बुद्ध जयन्ती कार्यक्रम मनाइरहँदा विभिन्न सङ्घ संस्थाबाट संयोजकको रूपमा आउनुभएका सङ्घ संस्थाहरूले आर्थिक, भौतिक, नैतिक र हामीलाई प्रसाद वितरण गरिदिनुहुने सम्पूर्ण संस्थाहरूलाई नेपाल आदिवासी जनजाति महासंघ इजरायलको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण तपाईहरूमा पनि नेपाल आदिवासी जनजाति महासंघ इजरायल हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ। सञ्चालिकाज्यूलाई पनि धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
नमस्कार दिदी।
नमस्कार।
ज्वजलपा।
ज्वजलपा।
प्रवासी भूमि इजरायलमा रहेर हामीले यसरी बुद्ध जयन्ती मनाउन पाउँदा यहाँहरूलाई कस्तो अनुभव भइरहेछ यतिखेर?
एकदमै त्यसको खुसीको कुनै सीमा नै छैन। सर्वप्रथम त यो विदेशमा रहेर पनि यसरी हामीले आफ्नो देशको गौरवमय चाड, एउटा शान्तिको प्रतीकको रूपमा भगवान बुद्धलाई जुन हामीले आस्था र विश्वास गरेर मान्दै आएका छौँ, उहाँको यति सम्मान साथ यस्तो परदेशी भूमिमा आएर पनि मनाउन पाउँदा एकदमै खुसी लागेको छ। र हामीले जुन नेपालमा अहिले हुँदै गइरहेको हिंसा, अशान्तिलाई विदेशमा भएर पनि आफ्नो प्रगति उन्नति गरेर कुनै हदसम्ममा शान्ति ल्याउन सक्छौँ भन्ने कामना पनि यहीँ बसेर हामीले सम्पूर्ण नेपालीहरूले गर्नुपर्छ र गर्दै आएका छौँ, गर्छौँ पनि। र आज यो परदेशी भूमिमा यसरी खुसी साथ सबै आफ्नो सम्पूर्ण जात जातिकाहरू मिलेर यसरी नेपाली भएर गौरव गरेर आफ्नो शान्तिको प्रतीकको रूपमा भगवान बुद्धलाई सम्मान गरेर आज 2560 बुद्ध जयन्ती मनाउनु पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। र यो आदिवासी जनजाति महासङ्घलाई मेरो व्यक्तिगत तर्फबाट र नेवाः खलः इजरायलको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको कुनै सीमा नै छैन। धन्यवाद।
दाइ नमस्ते। इजरायलमा प्रवेश गर्नुभएको पनि धेरै वर्ष भइसक्यो होला, होइन? विगतका र वर्तमानलाई यसरी हेर्दाखेरि अहिले प्रवासी भूमि इजरायलमा चाहिँ बुद्ध जयन्ती हालै मनाएको अवस्था छ। तपाईँले यस विषयमा केही भन्नुहुन्छ, केही भन्न चाहनुहुन्छ?
धन्यवाद। हामी लगभग 9-10 वर्ष भइसक्यो, 9 वर्ष समथिङ भइसक्यो यहाँ इजरायलमा प्रवेश गरेको। र विगतमा भन्दा यसपालि एकदम राम्रो चाहिँ बुद्ध जयन्ती मनाएको पाएको छु। र एक त यो सबै जातीय संस्था र सबै सङ्घ संस्था मिलेर पनि एकदम राम्रो हो। यसमा चाहिँ यो सफलता गर्नुमा यो सबै सङ्घ संस्थाहरू मिलेर गर्दाखेरि चाहिँ सफलता हुँदछ भनेर हामीले एउटा सन्देश गयो। र बुद्ध जयन्ती पहिलाको भन्दा यसपालि ठिक एउटै तिथिमा परेको गर्दाखेरि हामी प्रवास भूमिमा पनि सही टाइममा मनाउन पाउँदा हामी सबै नेपाली, हामी दाजुभाइ तथा नेपालीहरू खुसी छौँ र धेरै हामी एकदम खुसी भएको छ एउटै चाहिँ तिथिमा मान्नु पाउँदाखेरि। र पहिले योभन्दा विगतको दिनहरूमा एउटा सेम तिथिमा हामी मनाउनु पाउँदैन थियौँ।
पहिला अलिकति अगाडि पछाडि हुन्थ्यो भनेदेखि यसपालिको बुद्ध जयन्ती चाहिँ एकदम सेम तिथिमा चाहिँ नि हाम्रो प्रवास भूमिमा पनि मनाउन पाउँदाखेरि हामी सम्पूर्ण हामी नेपाली दाजुभाइ सबै खुसी छौँ। त्यसैले पहिलाको भन्दा यसपालि एकदम राम्रो।
हाजि नमो, तासी देले। नमस्ते, ज्वजलपा। यसरी प्रवासी भूमि इजरायलमा रहेर यसरी चाहिँ बुद्ध जयन्ती मनाउन पाउँदा यहाँलाई अहिले कस्तो अनुभव भइरहेको छ?
मेरो हिसाबमा चाहिँ अब हामी खास गरी डोल्पा समाज इजरायलको ग्रुप नै हुनुहुन्छ। एकदम खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ।
एकदमै धेरै, धेरै,
धेरै, धेरै। अब बुद्ध जयन्ती यसरी नेपालीहरू विदेशमा बसेर पनि एकअर्कालाई साथ दिएर एकजुट भएर, होइन, आज यसरी इजरायल जस्तो भूमिमा बसेर पनि आफ्नो कामको व्यस्तताको उसले गर्दाखेरि पनि हामी भेट भएर यसरी मनाउन पाउँदा साह्रै खुसी लागिरहेछ। र यसरी आज यो 2560औँ बुद्ध जयन्ती सोचेको भन्दा एकदमै भव्यता भइरहेको छ, होइन? अनि
जस्तै हामी अहिले यतिखेर इजरायलमा भएर बुद्ध जयन्ती मनाइरहेको अवस्था छ, होइन? त्यसरी देश विदेशमा रहनुहुने नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुने नेपालीहरूलाई म के भन्न चाहन्छु भने, हामी नेपाली हौँ, हामी बुद्ध जन्मेका नेपाल जनता हौँ र म के भन्न चाहन्छु भने, हामी नै संसारका कुना कुना जहाँ भए तापनि, देश विदेशमा जहाँ रहे तापनि आफ्नो संस्कृति, आफ्नो बुद्ध भगवान्लाई, विशेष गरी आजको दिन म भन्नुपर्दा चाहिँ बुद्ध भगवान्लाई कहिले पनि नबिर्सिनु। उहाँले दिनुभएका शान्ति सन्देशलाई मनन गर्ने कोसिस गर्नुहोस्। यदि तपाईँले बुद्धले दिनुभएको शान्ति र बुद्धि ज्ञानलाई प्राप्त गर्नु सक्नुभयो भने तपाईँ आफै पनि बुद्ध भगवान् बन्न सक्नुहुन्छ, होइन? त्यसै गरी त्यसै भनेर चाहिँ के भन्छ?
दिदी नमस्ते। प्रवासी भूमि इजरायलमा रहेर यसरी बुद्ध जयन्ती मनाउन पाउँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ अहिले?
एकदम खुसी लागेको छ। आफ्नो गाउँमा जस्तै यहाँ पनि यस्तै नेपाल जस्तै इजरायलमा बस्दाखेरि नि बुद्ध जयन्ती मनाउन पाएकोमा धेरै खुसी लागेको छ।
अनि तपाईँ हामी जस्तै प्रवासमा बस्ने दिदीबहिनी तथा दाजुभाइहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यसो जहाँ गए पनि, जहाँ गए पनि सब नेपाल, आफ्नो धर्म र आफ्नो के अरे, उ नभएर चाहिँ नि जहाँ गए पनि मनाउनु भनेको मलाई आशा गर्दैछु।
दाइ नमस्ते।
नमस्कार।
अनि बुद्ध जयन्तीमा आज यसो प्रसाद खाइराख्नु भएको छ, अनि प्रवासी भूमि इजरायलमा रहेर यसरी बुद्ध जयन्ती मनाउन पाउँदा यहाँलाई कस्तो लागिरहेछ आज?
एकदम खुसी। आज चाहिँ बुद्धको आज जन्मदिन बार पनि परेको, मिति सबै मिलेको, समस्त इजरायलवासी नेपालीहरू चाहिँ यहाँ भेला भएर यो बुद्ध जयन्ती, 25औँ 60औँ बुद्ध जयन्ती मनाउन पाउँदा धेरै खुसी, धेरै हर्षित भएको छ। हामी सबै खुसी छौँ। धन्यवाद।
प्रवासी भूमि इजरायलमा रहेर यसरी बुद्ध जयन्ती मनाउन पाउँदा यहाँले कस्तो महसुस गरिराख्नु भएको छ यतिखेर?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। यो मेरो पहिलो बुद्ध जयन्ती भन्दा पनि हुन्छ र तिथि मिति एकै परेको दिन र मलाई सायद छुटेको दिन म एकदमै आफ्नो भाग्यशाली ठानेको छु, होइन? जसरी हामीले एउटा अपेक्षा लिएको थियो, सोचेको थियो, त्यही अनुसार हामीले चाहिँ बुद्ध जयन्ती मान्न पायौँ। यहाँनिर एउटा धर्म, जात, संस्कृति, बहुजातीय धर्म संस्कृतिहरू भएका जति पनि जनताहरू छन्, सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर खुसी साथ मनाउनु भएको छ। हामीले र्याली पनि गऱ्यौँ। र्याली गर्दाखेरि वास्तवमा मेरो पुरा शरीर एउटा खुसीको भनौँ या गर्वको एउटा अनुभूति गरेको थिएँ त्यतिखेर कि हो, वास्तवमा we are Nepali, we proud to be Buddha. Buddha भगवान्ले जसरी आज संसारमा नेपाली र नेपाल भनेर चिनाउनु भएको छ, त्यसमा हामीले गौरव मान्नुपर्छ। र आज अलिकति मलाई दुःख लागेको छ कि बुद्धको जन्म आज हामीले संसारभर बसेको नेपालीहरूले मनाउँछौँ, तर आज काँक्रे बिहारमै बुद्ध ढलिराखेको छ है, पोखराको चैत्यलाई ढलाइराखेको छ, होइन? तर यस्तो बुद्धमाथि भएको अन्याय देख्दाखेरि मन दुखेर आउँछ। हामी मुखले we are Nepali, होइन, Buddha was born in भन्छौँ, जब जब भारतले आक्रमण गर्छ हाम्रो बुद्धमाथि। तर बुद्धलाई भारतले जब जब
आक्रमण गर्छ तब तब मात्रै Buddha was born in Nepal भन्छ। तर उहाँलाई वास्तविक एउटा पहिचान आफ्नै भूमिले दिन सकेको छैन। मेरो आफ्नो भाषामा भन्नुपर्दा आफ्नै देशमा आफ्नै भूमिमा एउटा भूमिपुत्र पहिचानविहीन भएर बस्नु परेको छ। उहाँकै देशमा, उहाँकै जन्मिएको देशमा आज जबरजस्ती बुद्ध धर्मलाई उहाँको अस्तित्व मेटाउने काम भइरहेको छ। यो एउटा दुःखद कुरा हो, होइन? एउटा त्यो हुनु भनेको एउटा बुद्धको अस्तित्वै मेटाउनु सरह हो। त्यसले गर्दाखेरि मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह छ, विनम्र अनुरोध छ, Buddha was born in Nepal भनेर तपाईँ आत्मैबाट भन्नुहुन्छ भने उहाँको पञ्चशीललाई आत्मसात गर्न कोसिस गर्नुहोस्। उहाँलाई भित्तामा टाँगेर एउटा क्यालेन्डरमा नझुन्डाउनुहोस्। तपाईँको पूजाको थानमा उहाँको मूर्तिलाई पनि सम्मान दिनुहोस्। अनि मात्रै Buddha was born in Nepal भनेर तपाईँले एउटा तपाईँको आत्माले तपाईँलाई नेपाली हो भनेर गर्व गर्न सक्नुहुन्छ। होइन भने Buddha was born in Nepal भनेर मुखले भनेर मात्रै एउटा क्यालेन्डरमा सजाएर राख्ने देवता होइन हाम्रो भगवान् बुद्ध।
हजुर, धन्यवाद सरिन खिम्बाज्यू। र तपाईँलाई चाहिँ फेरि अर्को पनि भन्न चाहेँ मैले, प्रवासमा बस्नुहुने सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ र बुद्ध जयन्ती यसरी नै हामीले इजरायलमा मनाइरहेको अवस्थामा चाहिँ अरू देशमा पनि मनाउनुपर्छ भन्ने के भन्न चाहन्छ यहाँले चाहिँ?
धन्यवाद। मैले भन्नुपर्दाखेरि हामीले इजरायल मात्रै होइन, बुद्ध जयन्ती, बुद्ध जयन्तीको दिन मात्रै बुद्धलाई सम्झिने होइन। मैले भनिहालेँ अघि नै, हामीले हर दिन, हर पल, हर क्षण एउटा बुद्धशील आत्मामा बोकेर हिँड्नुपर्छ। म नेपाली हुँ, एउटा नेपाल र नेपालीलाई चिनाउने एउटा विश्व अन्तर्राष्ट्रिय के धर्मको नाममा पनि पहिलो धर्म भनेर चिनिन्छ बुद्ध धर्मलाई अहिले सम्मान दिइसकेको छ। भनेपछि यस्ता धेरै कुराहरू बुद्धले हामीलाई दिइसक्नु भएको छ भने ती कुराहरूलाई हामीले आत्मसात गर्नुपर्छ। एउटा बुद्ध जयन्तीको दिनमा चाहिँ we are proud to be Buddha भनेर हुँदैन। उहाँलाई सम्झिनको लागि हामीले पाँचवटा शील हुन्छ, त्यो पाँचवटा शील हामीले आत्मसात गर्न सक्यौँ भने वास्तवमा न हाम्रो देशमा हिंसा हुन्छ, न लोभ हुन्छ, न लालच हुन्छ, न बलात्कार हुन्छ, न हत्या हिंसा केही पनि हुँदैन। वास्तवमा नेपाल एउटा बुद्धको देश, शान्तिमय देश भनेर कहलिन्छ। तर आज मलाई दुःख लाग्छ, बुद्ध जन्मेको देशमा शान्ति हराएको छ। कहाँ गएर म खोजु त्यो शान्ति लिएर आउँ। धन्यवाद।
धन्यवाद सरिन खिम्बाज्यू, यहाँले समय निकालेर स्काई संसारलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। दिदी नमस्ते। प्रवासी भूमि इजरायलमा रहेर यसरी बुद्ध जयन्ती मनाउन पाउँदा यहाँलाई अहिले यतिखेर कस्तो अनुभव भइरहेको छ?
नमस्ते।
प्रवासी भूमि इजरायलमा रहेर यसरी बुद्ध जयन्ती मनाउन पाउँदा यहाँलाई कस्तो अनुभव भइरहेछ यतिखेर?
विभिन्न जात जातिहरू यसरी मिलेर बुद्ध जयन्ती मनाउँदा हामीलाई धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि यसरी बुद्ध जयन्ती मनाउँदै गर्दा धेरै नै राम्रो हुन्छ, किनभने बुद्ध हाम्रो देशमा जन्मेका र हामी यसमा गर्व गर्दछौँ। धन्यवाद।
धन्यवाद स्काई संसार सर्वप्रथम यसरी बुद्ध जयन्ती मनाउनुको एउटा हामी अलि अगाडिको अथवा पछिल्लो समय विगतको इतिहास कसरी सुरु भयो भन्नेतर्फ हामी गर्नुपर्ने हुन्छ। इजरायलमा बुद्ध जयन्ती यसरी र सामूहिक रूपमा मनाउनको लागि 2010 सालमा इजरायलबाट सुरु गरेको हो। त्यसलाई आजको दिनसम्ममा निरन्तरता पाइरहेको छ। त्यस अर्थमा त्यति बेलाको तत्कालीन अध्यक्ष म भएकोले र त्यही कार्यकालदेखि चाहिँ यो बुद्ध जयन्ती कार्यक्रम यसरी सामूहिक रूपमा विभिन्न संस्थाहरू मिलेर चाहिँ आयोजन हुँदै आएकोमा मलाई एकदमै गर्व लागेको छ। यसै गरेर अझै पनि आगामी दिनमा यो कार्यक्रम बुद्ध जयन्ती कार्यक्रमले निरन्तरता पाओस् भन्ने पनि म कामना गर्छु र यसले सम्पूर्ण नेपालीहरूलाई एकै ठाउँमा ल्याउने एउटा वातावरण पनि बनाए।
हस् त, धन्यवाद दिएर स्काई संसारलाई समय दिनुभएकोमा धन्यवाद। कार्यक्रम सञ्चालन नेपाल आदिवासी जनजाति महासंघ इजरायलका महासचिव निर्मला गुरुङ र सचिव नयन इम्सङले निकै रमणीय तरिकाबाट कार्यक्रम कुशलतापूर्वक सञ्चालन गरेका थिए।
कृपया सम्पूर्णले ताली बजाउन चाहिँ कन्जुसाइ नगरिदिनु होला है। अब फेरि अब चाहिँ एकदम रेगुलर तालीको ताली नै हो।
भोक लाग्यो।
तमु समाज इजरायलका महासचिव सानु गुरुङबाट 5 लिटर खिर र तमु समाज इजरायलबाट आर्थिक सहयोग 500 सेकेल र साउन्ड सिस्टम। तमु समाज इजरायलकी सचिव हरिमाया गुरुङबाट 101 सेकेल आर्थिक सहयोग। तमु समाज इजरायलकै द्वितीय उपाध्यक्ष श्री आसमाया गुरुङबाट 101 सेकेल आर्थिक सहयोग प्राप्त भएको यहाँहरू समक्ष जानकारी गराउँछौँ र यहाँहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दछौँ। पोखरा हाल बेनीबरा आर्थिक सहयोग 105 सेकेल। सिर्जना मोक्तान चितवन हाल बेनीबरा 101 सेकेल। निमा शेर्पा तातोपानी कोदारी हाल नतानिया 105 सेकेल। अङ्कित गुरुङ पोखरा 101 सेकेल, 102 सेकेल। सुजन खड्का तातोपानी कोदारी हाल नतानिया 103 सेकेल आर्थिक सहयोग दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई पनि, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब फेरि नेपाल नमस्ते नेपाल हातेमालो सामाजिक संस्था इजरायल शाखाबाट आलुको तरकारी सहयोग गर्नुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
त्यसै गरी पर्वत समाज नेपालबाट यो साउन्ड सिस्टम जो हाम्रो भोइस तपाईहरुसम्म पुग्न पाइरहेको छ, उहाँहरूले यो उपलब्ध गराइदिनु भएको छ, उहाँलाई धन्यवाद।
नेपाल तामाङ घेदुङबाट आर्थिक सहयोग 500 सेकेल र पूजाको लागि चाहिने सामग्रीहरू आज सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद।
त्यस्तै नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी पूर्व कोषाध्यक्ष श्री दाना कादम्बरी दाना श्रेष्ठज्यूले पुरी कार्यक्रम स्थल सजावट भने तपाईहरुले यो तोरण देख्नु भएको छ पछाडि, यो मुख के भन्छ त्यसको लेखिएको यो सबै उहाँले फ्रीमा उपलब्ध गराउनु भएको छ। उहाँलाई शान्ति मिलोस् र आयोजक टिम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
नारीका लागि नारी 1 करोड 1 रुपैयाँ अक्षय कोषबाट 301 सेकेल आर्थिक सहयोग गर्नुभएको छ। यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
र हिन्दू जागरण नेपाल अभियान इजरायलबाट 10 कार्टुन पानी आर्थिक सहयोग 205 सेकेल उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। अब यो यसमा हामीले यो सहआयोजकमा हुनुभएका नहुनुभएका सबै संस्थाहरूले जति पनि हामीलाई आर्थिक उपलब्ध गर्नुभएको छ सहयोग, हामीले यो कन्टिन्युसली रिड गरेका छौँ। भोलि हामी उहाँहरू हाम्रो यहाँ ब्यानरमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
यसै गरी नेपाली सङ्घीय समाज इजरायलबाट पनि 200 सेकेल आर्थिक सहयोग गर्नुभएको छ। यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
त्यस्तै गरी अन्तर्राष्ट्रिय नेपाली समाज इजरायल यो 2560औं बुद्ध जयन्ती कार्यक्रममा सह आयोजक बसेर हामीलाई पुरा सहयोग गर्नुभएको छ। उहाँलाई पनि ऐक्यबद्धताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अन्तर्राष्ट्रिय नेपाली समाज इजरायल नयाँ शक्ति, भर्खरै यसपालि मात्रै स्थापना भएकोले यहाँहरू पनि हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि सहआयोजकको भूमिका निर्वाह गरेर हामीलाई धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। त्यसैले यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
त्यसै गरी लुम्बिनी कपिलवस्तु दिवस अभियान इजरायल सहआयोजकमा बस्नुभएको छ। अनि अर्को अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल सहआयोजकमा बस्नुभएको छ। मैले कन्टिन्यू पढेँ, उहाँलाई पनि संस्थाको तर्फबाट यो आज मूल आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
लुम्बिनी कपिलवस्तु अभियान इजरायल सह आयोजक मात्रै नभएर यहाँहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ। यहाँहरूले 300 सेकेल आर्थिक सहयोग पनि भर्खरै प्रदान गर्नुभएको छ। त्यसैले लुम्बिनी कपिलवस्तु अभियान इजरायललाई धेरै धेरै धन्यवाद। र यहाँले पक्कै पनि यो आजको 2560औं बुद्ध जयन्तीलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्न पनि सहयोग गर्नुहुनेछ भन्ने हार्दिक अपेक्षा गरेका छौँ। यदि खानुहुन्छ भने, लिनुहुन्छ भने दिनुहोला सोधेर, नबिर्सिकन। अनि यो हामीले चाहिँ यो कार्यक्रम सकिसकेपछि जस्तै बुद्धं शरणं गच्छामि, बुद्ध वाज बोर्न, धर्मं शरणं गच्छामि भनेर एउटा सानो जुलुस लगाएर सानो र्याली जस्तो गरेर चाहिँ यो कार्यक्रमलाई समापन गर्ने योजना भएको हुँदा त्यसो गर्दाखेरि हामी
लाइनमा बस्नु है, झ्याली नगर्नुहोस्।
नमस्ते है सबैलाई। नमस्ते, जोजोलोपा, सेवारो, सेमुना, तासी देले, झोरले, सेवारो, अनि के अरे फ्याफुला, छ्याज्यालो, जोजोलोपा। सन्चै हुनुहुन्छ? अनि प्रवासी भूमि इजरायलमा रहेर यसरी बुद्ध जयन्ती मनाउन पाउँदा कस्तो लागिरहेछ? हजुर, हस्, धन्यवाद।
यदि केही गरेर यहाँ भिडभाडमा कुनै अरू कुनै महानुभावहरूले चाहिँ बाहिरको पाहुनाहरूले किन यहाँ तिमीहरूले यस्तो गर्यो, किन यो गर्यो भनेर एरियाले अनि यो पुलिसहरूले अब सबैले सोध्यो भने यो पत्र देखाउनु भनेर तीनवटा पत्र हामीसँग छ र यो पत्र प्राप्त गर्नु र अनुमति गर्नको लागि खाइम बोआरनले चाहिँ धेरै सहयोग गरेकोले उहाँलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब म उहाँलाई हिब्रूबाट भन्न चाहन्छु। खाइम बो आरोन, खाइम बो आरोन, अनाख्नु रोचिन लगित लेखा हर्बे हर्बे तुदारबा आता अजार लानु लेले खेतले एरिया।
त्यस कारणले आज चाहिँ के भन्न चाहन्छु भने चाहिँ आजको दिन धेरै महत्त्वपूर्ण विशेषता दिन छ। यो म त्यो विशेषताहरू भन्छु एकछिन। ठिक एक महिना बादमा चाहिँ सागा दावा पर्छ। त्यो दिनमा चाहिँ खास चाहिँ बुद्ध भगवान् जन्मिनु भएको, ज्ञान प्राप्त गर्नुभएको र उहाँ निर्माण भएको चाहिँ सागा दावामा हो। त्यो चाहिँ सागा दावा र वैशाख पूर्णिमाको दिन चाहिँ त्यो जन्मेको बेला चाहिँ एकै ठाउँमा थियो र यो क्यालेन्डरको परिक्रम गर्दाखेरि चाहिँ जहिले पनि एक महिनाको अगाडि पछाडि हुनु पुगेको हुन्छ। त्यस कारणले यस वर्ष चाहिँ यो सागा दावा र यो वैशाख पूर्णिमा एकै दिनमा परेको छ, आजै दिनमा। त्यस कारणले यो महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण छ र यही तिथि आजको दिनमै तिथि भएको कारणले हामीले आज दिनै मनाउनु पाएको छ। यो सबसे ठुलो विशेषता र महत्त्वपूर्ण र आजको धर्म अथवा उसको आफ्नो धर्मको लागि आफ्नो दुःख गरेर आफ्नो पाप कटाउनुको लागि आफ्नो आशीर्वाद पाउनुको लागि तपाईँहरूले यो दुःख कष्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। र एकछिन भए पनि धैर्यता गरेर हल्ला नगरेर उ गरिदिनु होला। अनि अब यो लाइन यसरी चल्दै जान्छ, अनि धेरै धेरै उ हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले लाइनसित हल्ला नगरेर यो महत्त्व छ, उहाँले बुद्धं शरणं गच्छामि अथवा एक ढुकले बुद्ध बने नेपाल भनेर यसले दुई दिनमा कहिले कहिले अगाडि कसले भन्नु, कहिले उसले भन्नु।
धन्यवाद सबैजना।
तपाईहरू दुईटा लाइन बन्नु होला है, यताबाट गेटबाट बाहिर निस्किने बेलामा फेरि गजाङ गुजुङ नहोस् भनेर गेटबाट। ओके।
कार्यक्रमको अन्तमा विभिन्न नाराका साथ सयौंको संख्यामा उपस्थित नेपालीहरूले तेल अभिभ पार्कको परिक्रमा गरी कार्यक्रम स्थलमा आई कार्यक्रम विसर्जन धर्मगुरु थुप्तेन लामा तामाङले गर्नुभएको थियो।
सम्पूर्ण भक्तजनहरूलाई सर्वप्रथम मेरो धन्यवाद। र म धेरै बोल्न चाहन्न, किनभने यो समय पनि
डटकमको नौलो प्रस्तुति सात समुद्र पारी अन्तर्गत इजरायल विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज प्रवासी भूमि इजरायलमा रहेर पनि हामीले बुद्ध धर्मको चाहिँ बुद्ध जयन्ती मनाइरहेका छौँ। आज हामीले आदिवासी जनजाति महासङ्घ इजरायलको मूल आयोजनामा र विभिन्न संघ संस्था र विभिन्न धार्मिक संघ संस्थाहरूको चाहिँ सहआयोजकमा आज हामीले बुद्ध जयन्ती मनाइरहेको अवस्था छौँ। यतिखेर तपाईँले हेर्नु सक्नुहुनेछ दर्शकवृन्द, यहाँ हामीले बुद्ध जयन्तीको अहिले र्‍याली निकालिरहेका छौँ।
We are Nepali! We are Nepali! We are Nepali! We are proud to be Nepali! We are proud to be Nepali! Nepali! Nepali!
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त, आगामी कार्यक्रमहरूमा फेरि भेट्ने बाचाका साथ कार्यक्रम प्रस्तोता म आरओ श्रेष्ठका साथै स्काई संसार.कमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, ज्वजलपा, शुभरात्रि।